एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत एक नजरमा।
लाग्नुपर्ने निर्माता सङ्घ होइन। कहिले म चलचित्रको विषयमा चाहिँ लाग्यो भने कलाकार सङ्घ
प्रथम भेटमै भित्र कुटकुट उठेथ्यो, नजर के झुकेथ्यो, कदम के रुकेथ्यो।
अब मैले फेरि फेरि जोड लगाएर यो विषयमा
प्रथम भेटमै भित्र
भयो, अब के हो, यस्तै हो संसारको लीला।
कदम के रुकेथ्यो, नजानी नजानी कनै लट्ठियो तन, नजानी नजानी कनै लट्ठियो तन। फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत एक नजरमा। नयाँ प्रीत रे यो, नयाँ धित रे यो, नयाँ प्रीत रे यो, नयाँ धित रे यो, कुनै मितको हो जितको रीत रे यो। छछल्क्यो जवानी झझल्की नयाँपन, छछल्क्यो जवानी झझल्की नयाँपन। फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत बिना बदल सिना आउँदैन, माया लाग्छ बोलाउन सक्दिन है, माया लाग्छ बोलाउन
म चाहिँ पशुपतिमै जान्छु, त्यही गाडीमा जान्छु है, म पछि आउँछु।
हामी उता जान्छौँ।
उहाँको जीवनशैली कल्याणी रिमालले उहाँलाई
गीत गाउने कालो बादल तिमी बजाउ मादल, गीत गाउने कालो बादल तिमी बजाउ मादल। मायालु त उसै राम्रो झन् आँखामा गाजल, मायालु त उसै राम्रो झन् आँखामा गाजल। बिना बादल सिना आउँदैन, माया लाग्छ बोलाउन सक्दिन है, माया लाग्छ बोलाउन सक्दिन। घाम झुल्क्यो हिमालमा चरी गाउँछे वनमा, घाम झुल्क्यो हिमालमा चरी गाउँछे वनमा। मैले भने सम्झिरहेछु के छ तिम्रो मनमा, मैले भने सम्झिरहेछु के छ तिम्रो मनमा। बिना बादल सिना आउँदैन, माया लाग्छ बोलाउन सक्दिन है, माया लाग्छ बोलाउन सक्दिन।
यस्तै हुँदो रहेछ, आउँछु आउँछु भन्दा चाहिँ यस्तै हुँदो रहेछ।
मेरो गुरु पनि हुनुहुन्छ। मलाई उहाँको निर्देशनमा धेरै नाटकहरू गरेको छु, रेडियो रूपक धेरै गरेको छु मैले। त्यसैले ममा जुन अभिनयको कलाकारिताको जुन भाव छ त्यसमा उहाँको ठुलो then छ। त्यसैले एउटा मेरो परम पूज्य गुरुलाई गुमाउनु पर्दाखेरि ठुलो चोट मैले महसुस गरेको छु जब मैले यो समाचार सुने। उहाँ एउटा भर्सटाइल, आफ्नो जमानाको भर्सटाइल कलाकार हुनुहुन्थ्यो। उहाँले रेडियोमा पहिलो गीत गाउनुभयो, पहिलो नेपाली चलचित्रमा अभिनय गर्नुभयो। उहाँ गायक, आफ्नो जमानाको साह्रै प्रसिद्ध गायक, आफ्नो जमानाको प्रसिद्ध कलाकार अनि साह्रै नै पपुलर निर्देशक हुनुहुन्थ्यो। उहाँ प्राज्ञ सभाको सदस्य पनि हुनुभयो र नेपाल चलचित्र कलाकार सङ्घको संरक्षक पनि हुनुभयो। उहाँलाई नेपाल चलचित्र कलाकार सङ्घले लाइफ टाइम एचिभमेन्ट पनि दिएको छ, प्रदान गरेको छ। अभियानले अभियानको life time achievement gold medal पनि प्रदान गरेको छ। इत्यादि कुराहरू जुन उहाँले आफ्नो जीवनमा प्राप्त गर्नुभएको छ, त्यो उहाँको एउटा चाहिँ योगदानको ठुलो कदर भएको मैले महसुस गरेको छु।
आउनु पर्दैन कोही न कोही।
अब अहिले गृह सचिवले पनि भनेको छ, म गृहमन्त्रीलाई भनेर फोन गर्छु भनेको छ यहाँ बलराम दाईलाई।
के भन्यो?
अनि उसको प्रधानमन्त्रीको सल्लाहको पनि प्रधानमन्त्रीलाई खबर गर्छु भनेर भनेको छ। गर्नु पर्यो चाहिँ हेरौँ अब एकछिन हेरौँ।
ए खबर त अब कुन बेला आउने? यहाँ उही छोराहरूलाई ल है दुःख लाग्यो भने हार्दिक संवेदना प्रकट गर्ने मात्रै होला नि। यहाँ आएर सकिन्छ झन्डा उडाइदिने, हामी त त्यो खोज्या हो होइन? अनि के गरेको छ अरू? के लानु छ र उहाँलाई? के दिनु छ र कलाकारलाई? के दिन्छ यो सरकारले दियोस् अथवा अरू पार्टीले कुनै के दियोस्? राष्ट्रको योगदान गरेको छ यो के भन्दा नेपाली कला साहित्य रङ्गमञ्च चलचित्र भनेर नाम चाहिँ आउने, अनि हामीले त्यसको लागि उनीहरूलाई फाइदा छैन हरेक कुरा। अनि हाम्रो चाहिँ पठाउनु उसलाई। त्यही त राष्ट्रिय झन्डा उडाउनु त नेपाल सरकार प्रतिनिधि कोही हुनुपर्छ क्या यहाँ। त्यो हो त, हामीले झन्डाले मात्रै ल्याएर भएन। हाम्रो त छ, हाम्रो चलचित्र कलाकार सङ्घको त छ, हामी ओढाइदिउँला होइन? तर हामीले चाहेको राष्ट्रिय सम्मान उहाँको लागि। फेरि अत्यन्त लायक मान्छे, फेरि सम्मान गर्नुपर्ने त्यो राष्ट्रिय झन्डा ओढाएर मात्रै होइन, उहाँ त दुनियाँ कति कति सहुलियत सुविधा दिनु पर्थ्यो, तर पनि सरकारसँग मागिएन, भनिएन, किन उहाँ सक्षम हुनुहुन्थ्यो, उहाँको परिवार सक्षम थिए। त्यो आफ्नो ठाउँ। हामीले अहिले के छ, एउटा नेपालको झन्डा नेपाल सरकार प्रतिनिधि ल्याएर चढाइदियोस्। हामी नेपाल चलचित्र कलाकार सङ्घको त हामीसँग झन्डा चाहिँ हामी ओढौँला, त्यतिले पुगेन भन्न खोजेको।
मेरो कलाको दृष्टिकोणले, अभिनयको दृष्टिकोणले, निर्देशनको दृष्टिकोणले उहाँ मभन्दा गुरु हो। यद्यपि उहाँले मलाई सिकाउनु भएको छैन, तर उमेरको दृष्टिकोणले उहाँले अभिनय गर्दाखेरि मैले अ भनेको मलाई थाहा थिएन। त्यस्तो बेलामा उहाँले त्यति बेला चाहिँ पछि हामी सँगसँगै अभिनय गर्न थाल्यौँ। बालकृष्ण शर्माको निर्देशनमा सँगसँगै गर्न थाल्यौँ। त्यो बेलादेखि अटुट रूपले सम्बन्ध चलिआयो, झन् गाढा हुँदै गयो, झन् गाढा हुँदै। मेरो 4-5वटा नाटक गर्नुभएको छ उहाँले निर्देशन, राष्ट्रिय नाचघरमा यताउति गरेर 4-5वटा एकाडेमीमा गर्नुभएको 4-5वटा नाटक निर्देशन, झन् गाढा सम्बन्ध भयो। घरमा त सधैँ त उहाँ भक्तपुरमा पहिलेदेखि चिन्थेँ रेडियोमा, त्यस कारण पनि सँगै आउनु। एउटा सम्झना, एउटा त्यो नमेटिने सम्झना हो, नमेटिने गाढा सम्झना, त्यस्तो उहाँसित मेरो थियो।
योगदान गरिदिनुभयो र आज हामी उहाँलाई उहाँको निवासबाट पशुपति आर्यघाटतर्फ लाने तयारी गरिरहेका छौँ।
फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत एक नजरमा। प्रथम भेटमै भित्र कुतकुत उठेथ्यो, नजर के झुकेथ्यो, कदम के रुकेथ्यो। प्रथम भेटमै भित्र कुतकुत उठेथ्यो, नजर के झुकेथ्यो, कदम के रुकेथ्यो। नजानी नजानी कनै लट्ठियो तन, नजानी नजानी कनै लट्ठियो तन। फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत एक नजरमा। नयाँ प्रीत रे यो, नयाँ धित रे यो, नयाँ प्रीत रे यो, नयाँ धित रे यो, कुनै मितको हो जितको रीत रे यो। छछल्क्यो जवानी झझल्की नयाँपन, छछल्क्यो जवानी झझल्की नयाँपन। फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत
माला त्यहाँ राख्नु।
बिना बादल सिना आउँदैन, माया लाग्छ बोलाउन सक्दिन है, माया लाग्छ बोलाउन सक्दिन। बिना बादल सिना आउँदैन, माया लाग्छ बोलाउन सक्दिन है, माया लाग्छ बोलाउन सक्दिन। गीत गाउने कालो बादल तिमी बजाउ मादल, गीत गाउने कालो बादल तिमी बजाउ मादल। मायालु त उसै राम्रो झन् आँखामा गाजल, मायालु त उसै राम्रो झन् आँखामा गाजल। बिना बादल सिना आउँदैन, माया लाग्छ बोलाउन सक्दिन है, माया लाग्छ बोलाउन सक्दिन। घाम झुल्क्यो हिमालमा चरी गाउँछे वनमा, घाम झुल्क्यो हिमालमा चरी गाउँछे वनमा। मैले भने सम्झिरहेछु के छ तिम्रो मनमा, मैले भने सम्झिरहेछु के छ तिम्रो मनमा। बिना बादल सिना आउँदैन, माया लाग्छ बोलाउन सक्दिन है, माया लाग्छ बोलाउन सक्दिन। डाँडा काँडा घुम्दै फिर्दै बग्दै आउने खोला, डाँडा काँडा घुम्दै फिर्दै बग्दै आउने खोला, सम्झनाको गीत हो यो।
जिउँदो इतिहास हुनुहुन्थ्यो हिजोसम्म, अब आज साँच्चीकै इतिहास बन्नुभएको छ। मूर्धन्य कलाकार, एउटा युग बोकेको हाम्रा श्रद्धेय गुरु हरिप्रसाद रिमालको आजको यो देहावसानमा हामी सबै, हामी लगायत सम्पूर्ण सिङ्गो राष्ट्र कला क्षेत्रले नै एकदम पीडाको महसुस गरिरहेको छ र यस दुःखद घडीमा अब हामी सबै यहाँ उपस्थितहरूले एक मिनट मौन धारण गर्नेछौँ र त्यसपछि अन्य कार्यक्रमहरू अगाडि बढ्नेछौँ। सुरु।
दर्शकवृन्द, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उहाँलाई
आउनु त तपाईँ को आउनु त तपाईँ आउनु माथि
उहाँलाई अन्तिम
जानु हो कता के गर्ने
दागबत्ती
गर्ने
र उहाँलाई नजिकबाट चिन्ने सम्राट सापकोटा, उहाँलाई सम्राट सापकोटा नेपाल प्रहरीको ब्यान्डबाट उहाँलाई राष्ट्रिय सम्मानसहित सलामी दिने कार्यक्रम रहेको छ।
एकछिन नसिक्दिनु हजुरले, नसिक्दिनु, नसिक्दिनु।
उहाँलाई अन्तिम सलामी। दर्शकवृन्द, आफ्नो जीवनकालमा बाँचुन्जेली हरिप्रसाद रिमालले क्षेत्रको लागि ठुलो योगदान दिनुभयो र मानिस, हरेक मानिस।